नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। स्थानीय तह तयारी विशेष भिडियोको भाग 12 लिएर म ममता पौडेल उपस्थित भइसकेकी छु। यस भागमा स्थानीय तहको विभिन्न परीक्षाहरू र लोकसेवा आयोगले लिने अन्य तह, सेवा र समूहको परीक्षाहरूमा सोध्न सक्ने अति नै महत्त्वपूर्ण 35 वटा जीके सम्बन्धी मोडल क्वेसनहरू लिएर आएकी छु र यस्तै किसिमका विभिन्न लोकसेवा आयोग तयारी सम्बन्धी सामग्रीहरूको भिडियो नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियो हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, भाग 12 सुरु गरौँ। प्रश्न नम्बर 1, क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो गाउँपालिका नामखा गाउँपालिका हो, जो चाहिँ हुम्ला जिल्लामा पर्दछ, जसको क्षेत्रफल 2419.64 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका परवानीपुर गाउँपालिका हो, जसको क्षेत्रफल 15.48 वर्ग किलोमिटर रहेको छ। भने क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो नगरपालिका शीतगंगा नगरपालिका हो भने सानो नगरपालिका भक्तपुर नगरपालिका हो। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठूलो हिमनदी कुन हो? नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठूलो हिमनदी लामटाङ हिमनदी हो। प्रश्न नम्बर 3, चाङ्ला भन्ज्याङ कहाँ पर्दछ? चाङ्ला भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, नेपालमा मात्र पाइने पुतली कुन हो? नेपालमा मात्र पाइने पुतली पोन्टिया शेर्पा हो। प्रश्न नम्बर 5, अर्जेन्टिनाको पम्पास क्षेत्रमा रहेका पशु फार्मलाई के भनिन्छ? अर्जेन्टिनाको पम्पास क्षेत्रमा रहेका पशु फार्मलाई इन्स्टान्सिया भनिन्छ। प्रश्न नम्बर 6, एसिया महादेश र उत्तर अमेरिका महादेशको बीचमा कुन सागर रहेको छ? एसिया महादेश र उत्तर अमेरिका महादेशको बीचमा बेरिङ सागर रहेको छ। प्रश्न नम्बर 7, लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई महाप्रतिहार भनिन्थ्यो। प्रश्न नम्बर 8, तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा को हुन्? तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा भूपालेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 9, नेपाल सरकारले तराई आन्दोलनमा मारिएका 23 जनालाई कहिले शहीद घोषणा गर्यो? नेपाल सरकारले तराई आन्दोलनमा मारिएका 23 जनालाई विक्रमसम्म 2064 फागुन 27 गते शहीद घोषणा गर्यो। प्रश्न नम्बर 10, आर्कपक्ष र कुमारतन्त्र नामक पुस्तक कसले लेखेका थिए? आर्कपक्ष र कुमारतन्त्र नामक पुस्तक रावणले लेखेका थिए। प्रश्न नम्बर 11, सतारहरूको कुल देवतालाई के भनिन्छ? सतारहरूको कुल देवतालाई ठाकुर भनिन्छ। प्रश्न नम्बर 12, हाल साझा पुरस्कार राशि रु 25,000 रहेको छ भने मदन पुरस्कार राशिको कति रहेको छ? मदन पुरस्कार राशि रु 2 लाख रहेको छ। प्रश्न नम्बर 13, नेपालमा सबैभन्दा बढी कृषि उत्पादन कुन विकास क्षेत्रमा हुन्छ? नेपालमा सबैभन्दा बढी कृषि उत्पादन पूर्वाञ्चल विकास क्षेत्रमा हुन्छ। प्रश्न नम्बर 14, रु 5 करोड भन्दा बढी 15 करोड रुपैयाँसम्म स्थिर जेठा भएको उद्योगलाई के भनिन्छ? रु 5 करोड भन्दा बढी 15 करोड रुपैयाँसम्म स्थिर जेठा भएको उद्योगलाई मझौला उद्योग भनिन्छ भने 15 करोड भन्दा माथिका उद्योगलाई ठुला उद्योग भनिन्छ। प्रश्न नम्बर 15, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? नेपाल पर्यटन बोर्डको स्थापना विक्रमसम्म 2055 पौष 16 गते भएको हो। प्रश्न नम्बर 16, 13औं योजना अनुसार योजना अवधिमा नेपालीको औसत आयु कति पुर्याउने लक्ष्य थियो? 13औं योजना अनुसार योजना अवधिमा नेपालीको औसत आयु 71 वर्ष पुर्याउने लक्ष्य थियो। प्रश्न नम्बर 17, ब्राजिलपछि सर्वाधिक विश्वकप जित्ने राष्ट्र कुन हो? ब्राजिलपछि सर्वाधिक विश्वकप जित्ने देश इटाली हो। इटालीले अहिलेसम्म 4 पटक विश्वकप जितिसकेको छ भने ब्राजिलले अहिलेसम्म 5 पटक विश्वकप जितिसकेको छ। प्रश्न नम्बर 18, प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास नाइट्रोजन हो। नाइट्रोजन ग्यास प्रकृतिमा 78% पाइन्छ। प्रश्न नम्बर 19, वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र कसले पत्ता लगाएका थिए? वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र आर्किमिडिजले पत्ता लगाएका थिए। प्रश्न नम्बर 20, कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगाइएको छ? 30 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगाइएको छ।
प्रश्न नम्बर 21, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? विश्व जैविक विविधता दिवस मे 22 मा मनाइन्छ। प्रश्न नम्बर 22, मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था युनेस्को हो। प्रश्न नम्बर 23, सौर्य किरणबाट उपचार गर्ने विधिलाई के भनिन्छ? सौर्य किरणबाट उपचार गर्ने विधिलाई हेलियोथेरापी भनिन्छ। प्रश्न नम्बर 24, हाल विश्वको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? हाल विश्वको जनसङ्ख्या वृद्धि दर 1.5% रहेको छ। प्रश्न नम्बर 25, एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 वातावरण र विकाससँग सम्बन्धित छ। प्रश्न नम्बर 26, विश्व स्वास्थ्य सङ्घ WHO को स्थापना कहिले भएको हो? विश्व स्वास्थ्य सङ्घ WHO को स्थापना सन् 1948 अप्रिल 7 मा भएको हो। प्रश्न नम्बर 27, नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 28, प्रदेश सभामा प्रस्तुत विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्ने प्रावधान छ? प्रदेश सभामा प्रस्तुत विधेयक प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि ऐन बन्ने प्रावधान छ। प्रश्न नम्बर 29, नेपालको संविधानको अनुसूची 8 मा के व्यवस्था रहेको छ? नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीको व्यवस्था रहेको छ। प्रश्न नम्बर 30, युएनओ महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? युएनओ महासभाको अध्यक्ष हुने पहिलो महिला विजयलक्ष्मी पण्डित हुन्। उनी चाहिँ भारतकी महिला हुन्। प्रश्न नम्बर 31, कुन वर्षलाई सार्क साक्षरता वर्षका रूपमा मनाइयो? सन् 1996 लाई सार्क साक्षरता वर्षका रूपमा मनाइयो। प्रश्न नम्बर 32, युरोपेली सङ्घको प्रमुख कार्यकारी अङ्ग कुन हो? युरोपेली सङ्घको प्रमुख कार्यकारी अङ्ग युरोपेली आयोग हो। प्रश्न नम्बर 33, अब्राहम लिङ्कनलाई पछाडिबाट गोली हानी हत्या गर्ने व्यक्ति को थिए? अब्राहम लिङ्कनलाई पछाडिबाट गोली हानी हत्या गर्ने व्यक्ति जोन विकल्स बुथ थिए। प्रश्न नम्बर 34, शान्तिको दर्शन तथा पञ्चशीलको सिद्धान्तका प्रतिपादक भनी कसलाई चिनिन्छ? शान्तिको दर्शन तथा पञ्चशीलको सिद्धान्तका प्रतिपादक भनी गौतम बुद्धलाई चिनिन्छ। प्रश्न नम्बर 35, क्रान्ति सानो चिज होइन तर सानो चिजबाट सुरु हुन्छ भन्ने भनाइ कसको हो? क्रान्ति सानो चिज होइन तर सानो चिजबाट सुरु हुन्छ भन्ने भनाइ अरस्तुको हो। हस्त साथीहरू, यस भागमा यति नै। स्थानीय तह तयारी सम्बन्धी अर्को नयाँ भाग लिएर म फेरि उपस्थित हुने नै छु। भिडियो सम्बन्धी प्रश्न वा विचार भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।